GTM Online TV।
Subscribe गरिदिनुहोस्।
आजको जिल्ला प्रशासन कार्यालय तेह्रथुमको नवनिर्मित भवनको समुद्घाटन समारोहलाई विधिवत रूपमा समापन गरिदिनु हुनको लागि आजका कार्यक्रमका अध्यक्ष तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु र कार्यक्रम सञ्चालनको दौरानमा भए गरेका त्रुटि गल्तीहरूप्रति माफी माग्दै यहाँहरू सबैजनालाई हार्दिक धन्यवादका साथ आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक म सहायक प्रमुख जिल्ला अधिकारी विक्रम लिम्बू समेत यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यस जिल्ला प्रशासन कार्यालय तेह्रथुमको नवनिर्मित कार्यालय भवनको समुद्घाटन समारोहका प्रमुख अतिथि माननीय कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री श्री बालकृष्ण खाँडज्यू, विशिष्ट अतिथि माननीय स्वास्थ्य राज्यमन्त्री श्री भवानी प्रसाद खापुङज्यू, विशिष्ट अतिथि पूर्व मन्त्री एवं संविधान सभा सदस्य श्री सीता गुरुङज्यू, विशिष्ट अतिथि पूर्व मन्त्री एवं संविधान सभा सदस्य श्री तुलसी सुब्बाज्यू, विशिष्ट अतिथि संविधान सभा सदस्य श्री रामहरि खतिवड़ाज्यू, विशिष्ट अतिथि संविधान सभा सदस्य श्री गणेश प्रसाद विमलीज्यू, विशिष्ट अतिथि पूर्व सांसद श्री तेजमान तुम्बाहाम्फेज्यू, विशेष अतिथि म्याग्लुङ नगर प्रमुख श्री सञ्जय कुमार तुम्बाहाम्फेज्यू, विशेष अतिथि मेन्छेम गाउँपालिका अध्यक्ष श्री यादव बहादुर खापुङज्यू, विशेष अतिथि गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता श्रीमान फणिन्द्रमणि पोखरेलज्यू, विशेष अतिथि आङ्गेलु शेर्पाज्यू, विशेष अतिथि 1 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशीज्यू, विशेष अतिथि 1 नम्बर प्रदेश सशस्त्र प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक श्री कमल गिरीज्यू, विशेष अतिथि राष्ट्रिय अनुसन्धान 1 नम्बर प्रदेश कार्यालयका अनुसन्धान निर्देशक श्री प्रकाश राज पाण्डेज्यू, अतिथि माननीय मन्त्रीज्यूको निजी सचिव श्री नरेन्द्र केसीज्यू तथा भ्रमण टोलीका अन्य साथीहरू, अतिथि वरिष्ठ प्रहरी उपरीक्षक श्री विकास राज खनालज्यू, तेह्रथुम जिल्ला स्थित विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, जिल्ला स्थित विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी साथीहरू, तेह्रथुम जिल्ला स्थित विभिन्न सामाजिक सङ्घ संस्थाका पदाधिकारीज्यूहरू एवं उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा जिल्ला प्रशासन कार्यालय तेह्रथुमको तर्फबाट हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। आज हामी जिल्ला प्रशासन कार्यालय तेह्रथुमको कार्यालय भवन उद्घाटन कार्यक्रममा उपस्थित भएका छौँ। तेह्रथुम जिल्ला 1 नम्बर प्रदेशकै सबैभन्दा सानो जिल्ला हो, तर सुन्दर छ। विक्रम सम्वत 1952 सालमा त्यस बखतको लिम्बुवान क्षेत्रमा रहेको 17 थुमहरूमध्ये 13 थुमहरूको तिरो उठाउने गरी तेह्रथुम मालको स्थापना भएको पाइन्छ। विक्रम सम्वत 2018 सालमा यस तेह्रथुम माल अन्तर्गत पर्ने क्षेत्रहरूलाई ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा र तेह्रथुम गरी 4 जिल्लामा विभाजन गरिए तापनि तत्कालीन 13 थुमहरूको प्रशासनिक केन्द्र भएको कारण जिल्लाको नाम तेह्रथुम रहन गएको तथ्यबाट यस जिल्लाको प्रशासनिक दृष्टिकोणले समेत ऐतिहासिक महत्त्व रहेको छ। गुराँसको राजधानीले परिचित यस जिल्लामा 32 प्रजाति मध्ये 28 प्रजातिका गुराँस पाइने विश्वास छ। कुल 679 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस जिल्लामा लिम्बू जातिको बसोबास बढिरहेको छ। म्याग्लुङ सदरमुकाम समुद्री सतहबाट 1665 मिटर उचाइमा रहेको छ। यस जिल्लाका विशेष आकर्षणहरूमा गुराँसको राजधानीको मुख्य प्रवेशद्वार, दक्षिण एसियाकै दोस्रो ठुलो 365 मिटर अग्लो यात्रुङ झरना, लिम्बू जातिका परम्परागत संस्कृति, चोलोङ पार्क र ढाका कपडा आदि रहेका छन्। यस जिल्लामा 4 गाउँपालिका र 2 नगरपालिका तथा कुल 43वटा वडा रहेका छन्। प्रतिनिधि सभा सदस्य संख्या 1, प्रदेश सभा सदस्य संख्या 2 रहेको छ। राजनीतिक दलहरूबीच आपसी समन्वय र सद्भाव रहेको तथा राजनीतिक गतिविधिहरू सामान्य रहेको छ। साथै जिल्लाको समग्र शान्ति सुरक्षाको स्थिति समेत सामान्य रहेको बेहोरा जानकारी गराउन चाहन्छु। शान्त र सुन्दर जिल्ला भए तापनि केही चुनौतीहरू अवश्य छन्। विकट भौगोलिक अवस्थिति, छरिएको बस्ती लगायत यहाँको प्रमुख समस्या भनेको बाटो नै हो। निर्माणाधीन मध्य पहाडी लोकमार्गको निर्माणमा भएको ढिलासुस्ती प्रमुख समस्याको रूपमा रहेको छ। बसन्तपुरबाट म्याग्लुङ आइपुग्न 26 किलोमिटरको दूरीमा मलाई 3.5 घण्टा लागेको थियो। आउँदा आउँदै पहिलो प्राथमिकतामा सडकलाई राख्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ र अझै पनि प्रतिबद्ध नै छु। निरन्तरको अनुगमन र खबरदारीले हाल उक्त क्षेत्रमा सडक निर्माण कार्यले गति लिइरहेको हुँदा आगामी वर्षातको मौसममा तेह्रथुमवासीले विगत वर्षहरूको जस्तो शास्ति खेप्न पर्दैन भन्ने विश्वास लिएको छु र विश्वास दिलाउन पनि चाहन्छु। खुरुङ्गा खोलामा पुल निर्माण कार्य सम्पन्न भइसकेको छ भने म्याग्लुङ आठराई सडक खण्डमा भने क्रोनिक जीर्ण ठेक्काहरू रहेका कारण अझै ठूलो समस्या छ। अत यस विषयमा माननीय गृहमन्त्रीज्यू लगायत राज्यमन्त्रीज्यूहरूको सम्बन्धित निकायमा पहल कदमीको लागि सादर अनुरोध पनि गर्न चाहन्छु। आसन्न निर्वाचन केन्द्रित कार्यक्रम अन्तर्गत सबै पालिकाका सबै मतदान केन्द्र, सुरक्षा समिति साथै जिल्ला निर्वाचन अधिकारीको टिमले नै अधिकांश स्थलहरू अनुगमन गरिसकेका छौँ। अनुगमनकै क्रममा संवेदनशील स्थलहरूको पहिचान गरिसकिएको तथा आगामी निर्वाचनमा त्रुटिरहित सुरक्षा व्यवस्था मिलाइने प्रतिबद्धता समेत व्यक्त गर्दछु। कतिपय मतदान केन्द्रसम्म पुग्ने बाटो घाटो लगायत अन्य भौतिक पूर्वाधारको समस्या समाधानार्थ सम्बन्धित पालिकाहरूलाई पत्राचार पनि गरिसकिएको छ। यस जिल्ला प्रशासन कार्यालयको भवन मात्र बनेको अवस्थामा म आएको थिएँ। गर्नुपर्ने कार्यहरू धेरै नै बाँकी थिए। व्यक्तिगत पहलमा कार्यालयको हाताभित्र मन्दिर निर्माण, सौन्दर्यीकरण, ब्याडमिन्टन कोर्ट, सम्भवतः पहाडी जिल्लाहरूमा पहिलोपटक टफन ग्लासको सेवाग्राही प्रतीक्षालय, नागरिक बडापत्र, फ्री वाइफाई तथा टेलिभिजनको सुविधा, तेह्रथुम जिल्लामै सम्भवतः पहिलो वाटर फाउन्टेन जस्ता नागरिक मैत्री कार्यहरू विभिन्न निकायहरूको साथ, सहयोग र समन्वयबाट निर्माण भइसकेको बेहोरा अवगत गराउन चाहन्छु। यस जिल्लामा करिब 6 महिनाको बसाइमा स्थानीय पालिकाहरू, सम्पूर्ण राजनीतिक दलहरू, जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयहरू, स्थानीय बुद्धिजीवी तथा नागरिकहरूबाट हर तरहको साथ र सहयोग पाएको बेहोरा कार्यक्रमका प्रमुख अतिथि माननीय कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू तथा विशिष्ट अतिथिज्यूहरू समक्ष निवेदन गर्न चाहन्छु। स्थानीय पालिकाहरूको प्रशासन र सुरक्षा निकायहरूसँगको सम्बन्ध राम्रो रहेको र हर कार्यहरूमा साथ र समन्वय रहेको छ। तसर्थ म सम्पूर्ण स्थानीय पालिका प्रमुखज्यूहरूप्रति हर तरहको साथ र सहयोगको लागि पनि व्यक्तिगत रूपमा आभार प्रकट गर्न चाहन्छु। साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यू तथा उपस्थित सम्पूर्ण विशिष्ट अतिथि, विशेष अतिथि तथा अतिथिज्यूहरूमा हृदयदेखि नै आभार व्यक्त पनि गर्दछु। मलाई यस सुन्दर र शान्त जिल्लाको नेतृत्व गर्ने गरी प्रमुख जिल्ला अधिकारीको रूपमा सेवा गर्ने अवसरका लागि नेपाल सरकार, माननीय कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू, श्रीमान सचिवज्यू र सहसचिवज्यूमा विशेष आभार प्रकट गर्न चाहन्छु। भौतिक पूर्वाधारमा सम्पन्न हुँदै जाँदा आज हामी तेह्रथुम जिल्ला प्रशासन कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारीहरू हर्षित हुनुका साथै मनोबल उच्च भएको छ। आगामी दिनहरूमा यहाँहरूबाट सबैबाट निरन्तर यस प्रकारको साथ, सहयोग र समन्वयको अपेक्षा समेत गर्दछौँ। प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यूहरूबाट प्राप्त भएका निर्देशन र शुभकामनालाई आत्मसात गर्दै आगामी दिनहरूमा अझ स्तरीय तथा उत्कृष्ट सेवा प्रदान गर्ने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालय तेह्रथुमको नवनिर्मित कार्यालय भवनको समुद्घाटन कार्यक्रम पनि यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।